परराष्ट्र मन्त्रालयले मध्यपूर्वको द्वन्द्वका कारण स्वदेश फर्किन चाहने नेपाली नागरिकहरूलाई सरकारले जसरी पनि उद्धार गर्ने जनाएको छ। बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै परराष्ट्रले मध्यपूर्वका देशमा गएका श्रमिकहरूलाई समस्या देखिए जसरी पनि उद्धार गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री बालानन्द शर्माले मध्यपूर्वी देशमा रहेका नेपाली श्रमिकहरू जोखिममा नरहेको बताउनुभयो। उहाँले नेपाली श्रमिकहरू जोखिममा परे उद्धारका लागि नेपाल सरकार तयारी अवस्थामा रहेको बताउनुभयो। एकैपटक लाखौंको संख्यामा उद्धार गर्नुपर्ने अवस्था आए त्यही प्रकारको पूर्वाधार जुटाइने उहाँले बताउनुभयो। मन्त्री शर्माले मध्यपूर्वको द्वन्द्वका कारण श्रमिकहरू भन्दा बढी ट्रान्जिटमा फँसेकाहरू समस्यामा रहेको उल्लेख गर्नुभयो। ट्रान्जिटमा फँसेकाहरूको आवास र खानपानको व्यवस्था सम्बन्धित नियोग र सम्बन्धित एयरलाइन्सहरूले व्यवस्था गरेको उहाँले जानकारी दिनुभयो।
हुँदैन, फेरि नेपाल गए पनि फर्केर आउनुपर्छ भन्ने मानसिकता पनि छ। यतापट्टि त्यो छ भने अर्कोपट्टि चाहिँ नि यो नेपाल सरकारले 19-20 लाख औपचारिक रूपले, त्योभन्दा बढी अनौपचारिक रूपले गर्दाखेरि 25-30 लाख नागरिकलाई नेपाल फर्काउनलाई चाहिँ नि उद्धारको काम गर्नु पर्यो भनेदेखि यो नेसनल स्तरमा नै यो प्लानिङ भएको हुनुपर्छ र यसको लागि पूर्वाधार निर्माण गर्नुको निमित्त परराष्ट्र मन्त्रालयले यस सम्बन्धी कामको थालनी यो मन्त्रालयको अगुवाईमा भएको छ। हामीले एउटा सिचुएसन सेन्टर क्रिएट गरेका छौँ जसले चाहिँ नि नियमित रूपमा यो कुराहरूको अपडेट गर्छ र भोलि उद्धार गर्न पर्यो भनेदेखि यसले बेसको रूपमा काम गरिदिन्छ। यसले सबै ठाउँमा सम्पर्क स्थापित गरेको छ, कति नागरिक छन्, कतातिर छन्, कसरी समन्वय गर्ने भन्ने कुरा चाहिँ नि मन्त्रालयले निर्देशन दिइसकेको छ र उहाँले काम गरिराख्नु भएको छ। कमसेकम यो एउटा सञ्जाल चाहिँ सुरु भएको छ। अब यसलाई चाहिँ निरन्तरता दिने हामीहरूको चाहिँ नि आशय छ। यसले निरन्तरता पायो भनेदेखि चाहिँ नि यो विकसित हुँदै पनि जान्छ र परेको बेलामा उद्धार कार्यलाई सजिलो पनि होला। हाम्रा नेपाली नागरिकहरू दुई प्रकारका भए, मिडल इस्टमा भएकाहरू मध्य एसियामा एउटा काम गर्ने श्रमिकहरू भए, अर्को ट्राभलमा भएका ट्राभलरहरू भए। हामीलाई अहिले चाहिँ नि श्रमिकको भन्दा बढी समस्या चाहिँ नि यो दोस्रो मुलुकमा जानलाई ट्रान्जिटको रूपमा फँसेकाहरूको छ है। त्यो सानो सङ्ख्यामा छ, त्यो छिटै नै त्यसको गन्तव्यमा गइहाल्छ, त्यो चाहिँ सुल्झिहाल्छ।
त्यसैगरी परराष्ट्रका मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुख रामजी खड्काले मध्यपूर्वको द्वन्द्वका कारण हालसम्म 15 जना नेपाली घाइते भएको र एकजनाको मृत्यु भएको जानकारी दिनुभयो। मृत्यु भएकाको शव नेपाल ल्याएर परिवारलाई हस्तान्तरण समेत भइसकेको र क्षतिपूर्तिको प्रक्रिया अघि बढाइएको उहाँले बताउनुभयो। उहाँले द्वन्द्वमा प्रभावित नेपाली नागरिकलाई सम्पर्कमा ल्याउन नेपाली नियोगहरूले काम गरिरहेको उल्लेख गर्नुभयो। हालसम्म कन्सुलर विभागको अनलाइनमा 63,570 जनाले आफ्नो विवरण दर्ता गरेको र असुरक्षित रहेकाहरूलाई नियोग मार्फत सम्पर्क गर्ने काम भइरहेको खड्काले बताउनुभयो।
लक्षित गरी मन्त्रालयबाट र तेल अभिभ स्थित नेपाली राजदूतावास र कतार स्थित नेपाली राजदूतावासबाट पनि अलग अलग एडभाइजरीहरू जारी गरिएको थियो। त्यसै गरी त्यो पछिल्लो घटनाक्रमका सन्दर्भमा नेपाल सरकार परराष्ट्र मन्त्रालयको तर्फबाट मार्च 1, 2026 का दिन एउटा प्रेस स्टेटमेन्ट जारी गरेर नेपालले सम्बन्धित सबै पक्षहरूलाई अधिकतम संयम अपनाउन, तनाव कम गर्न र नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न आग्रह गर्दै कूटनीतिक र संवाद मार्फत मतभेदहरू समाधान गर्न र आह्वान गरेको, साथै नेपालले संयुक्त राष्ट्रसङ्घको बडापत्र र अन्तर्राष्ट्रिय कानुन अनुरूप सबै राज्यहरूको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गरिनुपर्छ भन्ने कुरामा जोड दिँदै नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्था र अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षा कायम गर्ने जिम्मेवारी सबै राष्ट्रको हुने उल्लेख गरिएको थियो। त्यसै गरी हालसम्म त्यस क्षेत्रमा एकजना यो घटनाको क्रममा एकजना नेपालीको मृत्यु भएको छ। उहाँ हुनुहुन्छ गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठ। उहाँप्रति नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयले र अबुधाबी स्थित नेपाली नियोगले यो चाहिँ श्रद्धाञ्जली पनि व्यक्त गरेको र परिवारप्रति संवेदना पनि व्यक्त गरेर प्रेस स्टेटमेन्ट पनि जारी भएको छ र उहाँको पार्थिव शरीर चाहिँ प्राप्त भएर चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कन्सुलर सेवा विभागका प्रतिनिधि समेतको उपस्थितिमा परिवारलाई हस्तान्तरण गरेर उहाँको चाहिँ उहाँले पाउने कम्पेन्सेसनको लागि, क्षतिपूर्तिको लागि प्रक्रियाहरू दूतावासले अगाडि बढाएको अवस्था छ। 15 जना हिजो अस्तिसम्म 14 जना र हिजो 1 जना गरेर 15 जना नेपालीहरू घाइते हुनुभएकोमा उहाँहरू 14 जना त उपचारपछि घर फर्किसक्नु भएको अवस्था छ, आफ्नो गन्तव्यमा पुगिसक्नु भएको छ। एकजनाको हकमा उहाँ उपचाररत हुनुहुन्छ, उहाँ पनि त्यस्तो सिरियस घाइते नभएको बुझिएको छ। त्यसै गरी मदिनामा रहनुभएका 52 जना हज तीर्थयात्रुमध्ये बाँकी रहेका 7 जनालाई 13 मार्चसम्म खाना तथा आवासको व्यवस्था मिलाइएको छ। 29 जना रियाद हुँदै 12 मार्चमा काठमाडौँ आइपुग्ने गरी टिकटको चाहिँ यकिन भएको छ, फिक्स भएको छ। अरूको हकमा बाँकी रहेका अरू महानुभावहरूको हकमा पनि नेपाल फर्कने तयारी, फर्काउनको लागि आवश्यक सहजीकरण र तयारी भइरहेको छ। संयुक्त अरब इमिरेट्सबाट ओमन हुँदै नेपाल जान इच्छुक नेपालीलाई निःशुल्क भिसाको लागि हाम्रो ओमन स्थित दूतावासबाट अनुरोध भएकोमा कन्फर्म हवाई टिकट हेरेर आवश्यक सहजीकरण गर्ने व्यवस्था।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।